आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका अतिथि हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठ। उहाँसँग समसामयिक विषय, पूर्वाधार निर्माण लगायतका विषयमा कुराकानी गर्नेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ यो तनहुँ सम्वादमा।
धन्यवाद। धन्यवाद बाबुरामजी।
अब यहाँ सुरु गरौँ, गण्डकी प्रदेशको हालखबर के छ?
गण्डकी प्रदेश अहिले अलिकति कता अलिकति अलमलमा परेको अवस्था छ, किनभने हिजो नेपाली काङ्ग्रेसको सरकार गठबन्धनको सरकार थियो। जब केन्द्रमा गठबन्धन टुट्यो र नयाँ गठबन्धन निर्माण भयो, त्यसपछि फेरि नयाँ सरकार बनेको छ र नयाँ सरकार बन्दाखेरि चाहिँ उहाँहरूले अवैध तरिकाले सरकार निर्माण गर्नुभएको कुरामा हामीले सर्वोच्चमा हाम्रो दलको नेताले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो र अस्ति त्यो चाहिँ टुङ्गिएको छ र सर्वोच्चले चाहिँ फेरि एकचोटि खगराज अधिकारी जो अहिले वर्तमान मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ एकचोटि संसदमा चाहिँ उहाँलाई फ्लोर टेस्ट गर्ने एउटा जुन अनुमति दिएको छ, त्यसको लागि हामी अब तयारी छौँ र सँगसँगै बजेटका कुरा, बजेट भाषण कुराहरू आएका छन्, त्यसलाई तयारी गर्ने अवस्था छुट्टै छ। अलिकति अलमलको अवस्थाले अलिकति अप्ठ्यारो परेको चाहिँ छ।
किन निवर्तमान मुख्यमन्त्री सर्वोच्च जानुभयो? के छ त्यस्तो नमिलेको कुरा, त्यस्तो के छ?
यसो छ बाबुरामजी, अब हिजो मैले अहिले भने हिजो गठबन्धन हुँदाखेरि एउटा कुरा थियो र अहिले अर्को कुरा हो। र जब गठबन्धन नयाँ बनिसकेपछि माओवादीका साथीहरूले जो उहाँहरूले माओवादी र नेपाली काङ्ग्रेसको मिलेर गठबन्धनबाट सरकार बनेको थियो र नेपाली काङ्ग्रेसको सरकार गठन नेतृत्वमा सरकार हुँदाखेरि माओवादीका साथीहरूले हामीले चाहिँ हाम्रो तपाईँहरूलाई दिएको विश्वासको मत फिर्ता लियौँ भनेर जानकारी दिएपछि त्यसको 30 दिनभित्र प्रदेश सभामा हाम्रो मुख्यमन्त्रीज्यूले जो अहिले त्यो तत्कालीन हुनुहुन्थ्यो सिद्धार्थ पाण्डेज्यू, उहाँले विश्वासको मत लिनुपर्ने अवस्था हुन्थ्यो र उहाँले चाहिँ अब विश्वासको अवस्था, विश्वासको मत लिने अवस्था सबै वातावरण बनिन नसकेको हुनाले उहाँले चाहिँ राजीनामा दिनुभयो र एउटा मार्ग प्रशस्त गरिदिनु भयो कि अब अर्को खालको सरकार निर्माण गर्नलाई मार्ग प्रशस्त गरिदिनु भयो। र त्यसपछि प्रदेश सभा प्रमुखले चाहिँ उहाँले नयाँ सरकारको लागि गठनको लागि आह्वान गर्नुभयो। आह्वान गरिरहँदाखेरि खगराज अधिकारीजीको नेतृत्वलाई सहयोग गर्ने नयाँ गठबन्धनका माओवादी र एमालेका साथी मिलेर नयाँ गठबन्धन गर्नुभयो। त्यसपछि खगराज अधिकारीले एउटा नयाँ प्रस्ताव लानुभयो प्रदेश प्रमुख समक्ष कि हामीसँग बहुमत छ, त्यस कारण हामीलाई मुख्यमन्त्री, मलाई मुख्यमन्त्री निर्माण नियुक्ति गरिदिनुहोस् भनेर दिनुभयो उहाँले निवेदन।
नियुक्त गरियोस्।
र त्यसमा के लेखेको थियो भने मात्रै के थियो भने एमाले नेकपा एमालेको 22, त्यसपछि नेकपा माओवादीको सभामुख समेत 8 र स्वतन्त्र भनौँ हाम्रो राजीव गुरुङज्यूको चाहिँ 1 गरेर 31 गराएर उहाँले सभामुखलाई समेत गणना गरेर चाहिँ आफ्नो मुख्यमन्त्रीको दावा गर्नुभयो र त्यो नै त्रुटिपूर्ण छ। त्यसकारण 31 पुर्याउनलाई चाहिँ सभामुख त भोटर होइन, चाहिँ उहाँलाई गनेर चाहिँ यो सरकार निर्माण गर्ने जुन एउटा प्रस्तावमा अगाडि बढ्नुभएको छ, यो नै सुरु नै त्रुटिपूर्ण भएको हुनाले यसलाई चाहिँ एउटा भङ्ग गरी मैले जुन मेरो नेतृत्वमा जुन सरकार गठन भएको थियो त्यसैलाई नै निरन्तरता दिई अब स्वत लार्जेस्ट पार्टीको नाताले 168 संविधानको, नेपालको संविधानको 168 3 अनुसार मलाई चाहिँ लार्जेस्ट पार्टीको दलको नेताले मलाई नै सोझै अब मुख्यमन्त्री नियुक्ति गरिदिनुहोस् भनेर उहाँले सर्वोच्च मुद्दा हाल्नुभएको थियो। त्यसमा हामी अगाडि बढेको र त्यसमा हाम्रो माग दाबी के थियो भने सभामुखलाई गणना गर्नु कुनै पनि अर्थमा वैधानिकता थिएन भन्ने हाम्रो माग हो।
यस्तै खालको केसमा के अरे पूर्वमा कोशी प्रदेशमा यस्तो खालको कुरा आउँदाखेरि त एउटा नजिर त बसेको थियो नि, कहाँनिर के मिलेन, विधि र प्रक्रिया मिलेन?
त्यो अब सर्वोच्च अदालतको निर्णयलाई हामीले मान्नुपर्छ, हामी सम्मान गर्छौँ निर्णयलाई। तर जुन ढङ्गको एउटा हामीलाई कुरा सुनाउनु भयो र त्यसले चाहिँ हामी सन्तुष्ट छैनौँ, तथापि सर्वोच्च निर्णयलाई मान्दै हामी फेरि अब प्रदेश सभामा चाहिँ अब कहिले आह्वान हुन्छ त्यहाँ चाहिँ अब खगराज अधिकारी जो अहिले वर्तमान मुख्यमन्त्री छ उहाँले विश्वासको मत लिने अवस्थामा हामी त्यहाँ गएर आफ्नो कुरा राख्छौँ।
किन अब यो यस्तो खालको कुराहरू किन आइरहन्छ? सबै पार्टीका जनप्रतिनिधि भनेको त जनताको सेवा गर्ने भनेर गएको, यो सदनमा नि विवाद देखिन्छ अनि साना साना कुराहरूमा पनि यो के अरे राम्रो भन्दा नराम्रो गर्ने कुरा पछिबाट देखिन्छ। किन यस्तो हुन्छ?
हाम्रो संविधानले नै हामीलाई के गरिदिएको छ भने कुनै पनि अहिलेको व्यवस्थाले कुनै पनि पार्टीलाई एउटा सिङ्गल पार्टीले राज्य सञ्चालन गर्ने अवस्था चाहिँ छैन। किनभने अहिले हामीले एउटा प्रत्यक्ष इलेक्सन हुन्छ, चुनाव हुन्छ, एउटा चाहिँ समानुपातिक समावेशी भनेर एउटा जुन प्रावधान गरिएको छ समानुपातिको, त्यहाँ पनि साथीहरूले 40% चाहिँ त्यहाँबाट आउँछ, 60% चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ भनेपछि त्यो 100%बाट हुने निर्माण हुने सरकारले चाहिँ कुनै पनि पार्टीले एउटा सिङ्गल पार्टीले त्यसले चाहिँ सरकार बन्ने वातावरण बनेको छैन भनेपछि त्यहीँ भएका पार्टीको बिचमा गठबन्धन गरेर कुन कुन मिलेर सरकार निर्माण गर्ने भन्ने कुरा हुन्छ। र त्यो निर्माण गर्ने क्रममा अब केन्द्रको गठबन्धनसँग प्रदेश पनि गाँसिएको हुँदो रहेछ र केन्द्रमा पहिला एउटा सरकार थियो, एउटा गठबन्धन थियो, त्यो भत्कियो, फेरि अर्को नेपाली काङ्ग्रेससँग गठबन्धन भयो माओवादीको, फेरि नयाँ भयो। अहिले फेरि माओवादीका वर्तमान जुन प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डज्यू, उहाँले फेरि अचानक उहाँले गठबन्धन परिवर्तन गर्नुभयो, एमालेसँग मिलेर जानुभयो, फेरि अहिले त्यसपछि प्रदेशमा त्यो अनुसारको असर परेको छ नि। त्यस कारण यसलाई चाहिँ हामीले मात्रै कुनै पनि पार्टी दललाई दोष दिन चाहन्न, यो चाहिँ सोझै हाम्रो व्यवस्थामा जुन व्यवस्था गरिएको छ नि, यो सिङ्गल पार्टीलाई एउटा शासन गर्नको लागि आउन नसक्ने वातावरण निर्माण गरेको छ, त्यो त्रुटिपूर्ण छ, त्यसलाई चाहिँ सच्याउनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्दछ।
यो सच्याउने कसरी त? अब यो नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्यो भने संविधान संशोधन गर्न सकिन्छ, स्थिरता दिन सकिन्छ, यो बारेमा विचार बहस चाहिँ हुने गर्दैन?
यस्तो भयो भने यो चाहिँ अब केन्द्रको कुरा हो होइन, केन्द्रीय नेताहरूको कुरा हो। यसको बारेमा बिचमा छलफल पनि भइरहेको छ, कति संवादहरू पनि सुन्छौँ हामीले होइन, छलफल पनि भइरहेको छ। यसरी नै गयो भने हामीले विकासका कुराहरूलाई अगाडि लान सक्दैनौँ कि भन्ने खालको कुराहरूमा अहिले नेतृत्ववर्गले स्वीकारेको अवस्था छ। त्यस कारण मलाई लाग्छ उहाँहरूको बिच एउटा केन्द्रीय नेताको बिचको छलफलले गर्दा सबै पार्टी मिलेर यसलाई अलिकति परिमार्जित गर्छ होला भन्ने मलाई लाग्छ। म त्यसमा विश्वस्त छु।
अनि किन यो सधैँ सधैँ यस्तै यस्तै कुराहरूमा जस्तो सबैको साझा एजेन्डा बनाएर अब जस्तो यहाँहरूलाई अप्ठ्यारो भएको कुराहरू केही कुरा गरौँ, हामी थाहा पाएकोमा 100 भन्दा बढी चाहिँ ऐन चाहिँ संशोधन गर्नुपर्ने, ती चाहिँ सङ्घीयताको विरुद्धमा अथवा एकात्मक प्रणालीमा भएका ऐन कानुनहरू तर्जुमा गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ।
हो हो।
त 5 वर्ष अगाडि बित्यो, यो 1 वर्ष पनि फेरि त्यो दोस्रो चुनाव बितिसक्यो। किन यो के अरे समाचारहरू त धेरै आउँछ मिडियाहरूमा, आन्दोलन गर्ने के गर्ने भन्ने, तर सातवटै प्रदेशबाट दह्रो खालको एउटा के अरे चाहिँ माग त भएन नि केन्द्रमा।
अब कुरा के छ भने अब अहिले जुन तपाईँले कुरा गरिरहनु भएको छ, यो चाहिँ नेपालमा नयाँ संविधान आइसकेपछि, जुन अहिले वर्तमान संविधान नयाँ संविधान आइसकेपछि नेपालमा तीन किसिमको सरकारको प्रावधान आयो: सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र पहिला चाहिँ निकाय थियो, अब अहिले तहगत सरकार बनेको छ। भनेपछि अब नेपालको संविधानले अब पहिला जुन व्यवस्था थिएन, अब नयाँ व्यवस्था बनाउनको लागि केही नयाँ प्रावधान गर्नुपर्ने चाहिँ छ। कति अहिले पनि ट्याक्कै संविधानले तोकेको छैन, यो प्रदेशको अधिकार, यो केन्द्रको अधिकार, यो स्थानीय सरकार भनेर केही तोकेको छ, केही सगलमा राखिएको छ। तर त्यसलाई चाहिँ कसरी भागभन्डा गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ अहिले पनि हुन सकेको छैन। त्यो चाहिँ सङ्घीय सरकार, केन्द्रीय सरकारले एउटा नीति निर्माण गरेर ल अहिले पनि समस्या छ भने ल प्रादेशिक सरकारलाई, प्रदेश सरकारलाई यो ढङ्गले अगाडि बढाउँ, तपाईँहरूको अधिकार यो अधिकारलाई त हामीलाई कुरा गर्नुभएको थियो, ल यसको लागि निर्णय गर्ने भन्ने स्थानीय सरकारले त्यही ढङ्गले बलियो गर्नु पर्यो। र केन्द्रीय सरकारले पनि त्यही अनुसार प्रदेश सरकार र स्थानीय सरकार मार्फत यो देशको विकासको लागि अगाडि बढ्नु पर्यो। तर केन्द्रीय सरकारले सबै अधिकारहरू आफै राख्ने, सबै रिसोर्सका कुराहरू आफ्नो हातमा राख्ने, अनि प्रदेशलाई थोरै रकम दिएर स्थानीय सरकारलाई केही रकम अनुदान दिएर अनि विकास भएन भन्ने कुरा त हुँदैन। त्यसको लागि चाहिँ अहिले नेपालको सातवटै प्रदेशका मुख्यमन्त्रीको बैठक राखेर प्रधानमन्त्रीसँग पटक पटक छलफल गरेर यो कुरा अगाडि बढेको छ। मलाई लाग्छ केही समयपछि गर्छु भनेर मुख्य अहिलेका प्रधानमन्त्रीजीले भन्नुभएको थियो। मुख्यमन्त्रीको मिटिङबाट उहाँहरू सोझै काठमाडौँ डेलिगेसन गएर कुरा गर्दाखेरि मलाई लाग्छ यसलाई बिस्तारै सबै नेतृत्ववर्गले अङ्गीकार गरेको हुनुपर्छ कि हामी अझै पनि केही सच्याउनु बाँकी छ है भन्ने खालको उहाँले बुझ्नुभएको छ। मलाई लाग्छ केही समय लाग्छ, यो टुङ्गिन सक्छ। समस्या के छ भने अहिले प्रदेश सरकारसँग एउटा प्रहरी फोर्स पनि छैन। यो अलिक बडो विडम्बना छ कि अहिले केन्द्रीय सरकार त सबै, केन्द्र सरकारसँग त पुलिस फोर्स त सबै अहिले त्यहाँको सेक्युरिटीको लागि सबै प्रहरी फोर्स जुन छ नि, सबै केन्द्रीय सरकारको नेतृत्वमा रहेको प्रहरी फोर्सले ठुलो सहयोग गरिरहेको छ। त्यस कारण यो साधारण एउटा उदाहरण मात्र हो। त्यस कारण कति रिसोर्सहरू छन् त्यो पनि प्रदेशले लिनु पर्ने त्यो पनि पाउन सकेको छैन, स्थानीयले पाउनु पर्ने पाएको छैन। त्यस कारण यसलाई चाहिँ सच्याउनुपर्छ। त्यसको लागि चाहिँ प्रदेश सरकारका 7वटै प्रदेशका मुख्यमन्त्री गएर र ठुलो संवाद गरेर यसलाई हामी सच्याउँछौँ, यसलाई हामी अगाडि बढाउँछौँ भनेर प्रधानमन्त्रीले वचन दिनुभएको छ।
भने यो सङ्घीयतामाथि चौतर्फी हमला भएको छ। सङ्घीयतामाथि हमला भनेको प्रदेश सरकारमाथिको हमला, प्रदेशको औचित्य छैन भन्ने हो। यहाँले कसरी त्यो कुराको पुष्टि गर्नुहुन्छ? सङ्घीयता त जनताको लागि आवश्यक भएर ल्याइया हो।
यो चाहिँ मलाई के लाग्यो भने यो सङ्घीयताको जुन व्यवस्था अहिले नयाँ आयो नि तिन तहको सरकार, यो वास्तवमा देश विकास गर्नको लागि यो एकदमै ठुलो महत्त्वपूर्ण कुरा रहेछ भन्ने मलाई लाग्दछ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। अहिले नेपालमा 7वटा प्रदेश छ। अब कर्णाली, मानव कर्णाली प्रदेशका मान्छेहरू, त्यहाँको कर्णाली प्रदेश अहिले विकासमा पछाडि पर्यो एउटा म उदाहरण मात्रै दिएको है भनेको छन्। त्यहाँका मान्छेहरू काठमाडौँ आएर सिंहदरबारमा पसेर त्यहाँका मन्त्रीलाई भेटेर विकास निर्माणका कुरा राखेर फेरि आफ्नो जिल्ला जानलाई उसलाई एउटा व्यक्तिलाई मलाई लाग्छ 1 लाखभन्दा कमले पैसा पुग्दैन। अहिले प्रदेश सरकार निर्माण भइसकेपछि अहिले जनताहरू चाहिँ सबै आफ्नो प्रदेशमा जान्छ, प्रदेशका मन्त्रीहरूलाई भेट्छन्, प्रदेशका सांसदलाई भेट्छन्, प्रदेशका मुख्यमन्त्रीलाई भन्ने बित्तिकै भेट्न पाइन्छ। भनेपछि जसले आफ्ना कुरा राख्न पाउँछ, जसले आफ्नो कुरा सुन्छ, त्यो मान्छेले मात्रै सम्बोधन गर्छ। साधारण व्यक्तिलाई अहिले तपाईँ कुरा गर्नुहुन्छ भने नेपालको केन्द्रीय सरकार, सङ्घीय सरकारको अहिले बस्ने ठाउँ भनेको सिंहदरबार हो। सिंहदरबारमा साधारण व्यक्तिहरूको त्यहाँ भित्र जाने बाटो खुला छ त? छैन। साधारण व्यक्ति गएर त्यहाँ जानको लागि फेरि त्यहाँका पावरवाला साथीहरू, सांसदहरू, अरू पदीय दायित्व भएका साथीहरूलाई उनीहरूको सहाराले बल भित्र गएर आफ्नो कुरा राख्न सक्छ भनेपछि अहिले मैले देखेको, म यहाँ प्रदेशमा आइसकेपछि गण्डकी प्रदेशको कुरा गरिरहँदाखेरि पनि अहिले गाउँमा हुनुपर्ने विकास निर्माणका कुरा लिएर अहिले यहाँका जनताहरू चाहिँ केन्द्रमा जाँदैनन्। अहिले सबै प्रदेशमा, गण्डकी प्रदेशको केन्द्र जुन पोखरा छ, सबै पोखरामा जान्छ। ल हाम्रो यो ठाउँलाई यो गर्नु पऱ्यो, यहाँ पुल बनाउनु पऱ्यो, यहाँ बाटो बनाउनु पऱ्यो, यहाँ स्कुल बनाउनु पऱ्यो, यहाँ मर्मत गर्नु पऱ्यो, सबै कुराहरू अहिले प्रदेशमा गएर कुराकानी गरेको छ। अहिले त मलाई लाग्छ अबको 2-4 वर्षपछि त काठमाडौँमा जानलाई यहाँको जनताले बिर्सन्छ। त्यस कारण मैले अहिले भने नि यो सङ्घीय व्यवस्था आएर जनताको लागि कति नै घाटा भएको छैन, जनतालाई एकदम राम्रो हो, तर यसलाई व्यवस्थापन गर्नको लागि केही चाहिँ अझै पुगिसकेका छैन। त्यस कारण मैले भने नि केन्द्र सरकारले आफूले धेरै बजेट राखेर अनि प्रदेश र स्थानीय सरकारले थोरै थोरै बजेट फालिदिएर त्यसले चाहिँ यो व्यवस्थालाई सफल पार्न सक्दैन। त्यस कारण चाहिँ सुविधा नै केन्द्र सरकारले चाहिँ प्रदेश सरकारलाई, स्थानीय सरकारलाई रिसोर्स पनि दिने र उनीहरूलाई खर्च गर्ने एउटा वातावरण मिलाइदिन सक्यो भने यो देशको विकास एकदम चाँडै हुन सक्छ भन्ने मलाई लाग्छ। त्यस कारण यो सङ्घीय जुन यो संरचना बनेको छ, निर्माण भएको छ, यो जनता र देशको लागि विकासको लागि एकदमै महत्त्वपूर्ण कडी भन्ने मलाई लाग्दछ।
के हामीले जे जे भने पनि, जे जे बोले पनि, जे जे लेखे पनि हाम्रा केन्द्रका तिनवटा नेता, यहाँलाई के लाग्छ, उहाँहरू तिनैजना नेता सङ्घीयता कार्यान्वयन पुरै कार्यान्वयन गर्ने पक्षमा भएको पाउनुहुन्छ?
उहाँहरूकै नेतृत्वमा यत्रो आन्दोलन भएर त्यो व्यवस्था परिवर्तन भएर नेपालमा लोकतान्त्रिक गणतन्त्र आएको छ। आफैले ल्याएको व्यवस्थालाई होइन असफल पार्ने भन्ने कुरो त उहाँको पक्कै पनि भित्रैदेखि चाहना छैन होला, तर गर्दा गर्दा पनि कति कुराहरू त्रुटि हुन सक्छन्, मैले भने त्रुटि हुन सक्छन्। त्यसै कारण त्यसलाई सच्याएर लानको लागि उहाँहरू पनि कसरी यो संहितालाई बलियो बनाउने भन्ने कुरामा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँहरू बिचमा संवाद भइरहेको छ। त्यो सरकार फेरबदल हुनु, कहिले को सरकारमा आउनु, को कहिले सरकारमा आउनु, यो अर्को बेग्लै कुरा हो। तर आफूले ल्याएको व्यवस्थालाई बलियो बनाउनको लागि उहाँ तिनैजना हुँदैन, अरू बाँकी सबै साथीहरू सरकारमा लाग्ने जो पार्टीहरू छ उहाँ सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
के समय सञ्जालमा आएको एउटै कुरा गरौँ, तिनवटा नेताले 3 करोड नेपालीको टाउकोमा गिर खेले, एकजनाले 1 करोड नेपालीको चाहिँ लोकतान्त्रिक अधिकार मिच्यो भन्ने खालको कुरा आएको छ क्या अहिले। के भन्नुहुन्छ यहाँ त्यो बताइदिनु।
म यो कुरामा मेरो चाहिँ त्यस्तो छुट्टै अवधारणा केही पनि छैन, किनभने नेता भएर आइसकेपछि देशको विकास गर्न आएको यो तिनटै नेताको कुरा हुनुहुन्छ। उनीहरू यहाँ राजनीति सुरु गर्दाखेरि उनीहरू पनि आफ्नो राजनीति भनेको के एउटा आनन्दको जीवन हो र होइन, राजनीति भनेको त जीवनको सबैभन्दा कष्टपूर्ण यात्रा हो। राजनीति भनेको त्यो यात्रामा होमिने भनेको जनता र देशको विकासको लागि काम के गर्छ भनेर होमिने कुरा हो। त्यस कारण उहाँहरूले मलाई जनताको टाउकोमा गिरी खेलेका छन् भन्ने कुरा चाहिँ म चाहिँ मान्न तयार छैन। त्यसमा चाहिँ होला मैले भने त्रुटि हुन सक्छन्, हामी त्रुटिपूर्ण कार्यहरू कहिलेकाहीँ काम गर्दै जाँदाखेरि त्यो त्रुटि हुन सक्छन्, त्यो त्रुटिलाई सच्याउनु पर्ने नेतृत्ववर्गले बुझ्नु जरुरी छ। त्यस कारण उहाँहरूले अब व्यक्तिगत कुराहरू मात्रै त उहाँको छैन नि, उहाँ त कसरी यो देशको विकास गर्ने छ निरन्तर लागिरहनु भएको छ, संवाद गरिरहनु भएको छ। त्यसै मलाई लाग्छ उहाँले त्यो ढङ्गको तपाईँ जुन कुरा व्यक्त गर्नुभयो त्यो ढङ्गले जनताको टाउकोमा गिरी खेल्यो भन्ने कुरा चाहिँ म विश्वास गर्न तयार छैन, म त्यो मान्न तयार छैन।
ल, हामीले कुरा गरिसकियो, सङ्घले ऐन मौकामा चाहिँ कानुन बनाइदिएन र गाह्रो भयो भन्नुभयो। अब खास गरी गण्डकी प्रदेशले के के चाहिँ ऐन कानुन बनाएको छ जुन चाहिँ जनमुखी साबित होस्?
हजुर, अब यस्तो के भइरहेको रहेछ भने अब तिनवटा तहको सरकार बन्यो, तर केन्द्रले एउटा मुख्य चाहिँ केन्द्रले चाहिँ विधेयक निर्माण नगरिकन प्रदेशले बनाएर अर्थ रहन्छ, प्रदेश नबनाइकन स्थानीय सरकारले बनाएर अर्थ रहन्छ। हामीले त्यहाँ केही विधेयक बनाएका छौँ, अघिल्लो 5 वर्षमा भएको सरकारले बनाएको थियो र ऐनहरू, र अहिले पनि ऐन बनेको छ केही।
ऐनहरू।
तर कुरा के हो भने हामीले प्रदेशले बनाएको ऐन चाहिँ यदि केन्द्रसँग भएको ऐनसँग बाज्यो भने स्वतः निष्क्रिय हुनेछ भनेर भनिएको छ। तर केन्द्रले नै आवश्यक ऐन नबनाइदिएको हुनाले हाम्रो ऐन बनाउनुको त्यसले तत्काल कार्यान्वयन पक्षमा जानको लागि ठुलो कठिन भइरहेको छ। त्यसको लागि हामीले भनेको छौँ नि, तपाईँ अहिले मुख्यमन्त्रीको भेलाले कुरा गरिसकेको तपाईँले कम्तीमा केही कुराहरूमा तपाईँले चाँडै निर्णय गरिदिनुहोस् भनेर अहिले प्रदेश सरकारले भनिरहेको छ। त्यो अवस्थामा मलाई लाग्छ अब त्यसको लागि प्रदेश सरकारले काम गरिरहेको छ र अब केन्द्र सरकारले त्यसलाई टुङ्ग्याइदियो भने, उनीहरूले आफ्नो छुट्टै ऐन चाँडैभन्दा चाँडै बनाइदियो भने हामीलाई अझै नयाँ ऐन बनाएर जनतालाई सहजतापूर्वक अगाडि बढ्नमा सहयोग पुग्छ भन्ने मलाई लाग्दछ।
एउटा के यो राजनीतिक दलहरूले चुनावको बेलामा चाहिँ धेरै आश्वासन बाँड्ने, अब जिताउनुहोस् हामीलाई, हामी यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्ने, अनि यो मान्छेको निराशा बढेको एउटा कारण त्यही होइन, किनभने जितेर गइन्छ त त्यो साधन स्रोत सीमित छ भनेपछि काम गर्न सकिँदैन। तर चुनावमा जाँदा हामीले किन जनतालाई सबै कुरा गर्न सक्छौँ भन्ने किन त्यस्तो किन भन्छौँ हामीले? सङ्कट हामी आफैले निम्त्याएको होइन र?
यो बाबुरामजी, यो तपाईँले समग्रमा भन्नुभयो, म पनि चुनाव लडेर आएको होइन, मैले पनि जनताले माया कुराहरू चुनाव लड्दाखेरि यो पनि गर्छु ऊ पनि गर्छु भनेर 100% गर्छु भनेर म प्रयास गर्न सक्छु, कस्तो समस्या छ म प्रयास गर्छु भनेर भनेको छु। मैले हुनै नहुनेलाई हुनै नसक्ने कुराहरूलाई म गर्छु है भन्ने खालको चाहिँ मेरो व्यक्तित्वमा चाहिँ मैले भनेको छैन।
तपाईँ अपवाद हुनुभयो होला, तर धेरै जसो मान्छेले त मेरो छोरालाई जागिर लगाइदियो, होइन म जिताउनुहोस्, मलाई जित्न दिनुहोस् त, यो खानेपानी भएन, मलाई जिताउनुहोस् त, यस्तो भन्ने गरिन्छ। त्यो चुनावमा जाँदाखेरि पार्टीहरूले जनतालाई अनावश्यक खालको कुरा नै हुन्छ भनिदिने र त्यो काम गर्न त गाह्रो छ त, सहिलो त छैन त, फेरि हामी कहाँ हाम्रो समाज त नेगेटिभिटी बढी छ। त यो कुरा होइन, पार्टीहरू अलोकप्रिय हुनुको कारण एउटा आफू पनि हो, के गर्नुपर्छ मैले यहाँलाई भन्न खोजेँ।
होइन, यस्तो हेर्नुहोस्, जनताहरू जाँदाखेरि, जनता कहाँ जाँदाखेरि हामीहरूलाई र तपाईँ आइटमा चाहिँ विकासका कुराहरू गरिदिनु पऱ्यो भनेर कहीँ खानेपानी कुरा गर्छन्। अब खानेपानी कुरा चाहिँ त्यहाँ साँच्चै नै खानेपानी आवश्यक छ भने त्यसलाई पूर्ति गरिदिनु पऱ्यो। कहीँ सडकको कुरा गरेको छ, सडक खनिसकेको छ, तर त्यो सडक चाहिँ 12 महिना चल्ने अवस्था रह्यो भने यसलाई कम्तीमा 12 महिना चल्ने बनाइदिनु पऱ्यो भनेपछि त्यसलाई पनि हामीले पहल गरिदिनु पऱ्यो। अब कुनै सडक बनिरहेको त्यसलाई पिच गर्नुलाई भन्छन्, त्यहाँ कुरा गर्नु पऱ्यो। तर हामीले चाहिँ जनताको सरोकारको विषयमा चाहिँ प्रत्यक्ष रूपमा हामीले चासो लिने चाहिँ हाम्रो कर्तव्य हामी गर्छौँ, त्यसमा दायाँ कुरा छैन। र अर्को मुख्य कुरा के हो भने हामीले चाहिँ तपाईँले विकासको कुराहरू विकास भनेको चाहिँ यो सडक बनाउनु, घर बनाउनु मात्रै विकास निर्माण होइन कि हामीले अझ बुझेका छैनौँ, बुझ्न सकिरहेका छैनौँ कि हामीले कृषिलाई खै प्राथमिकता दियौँ। यदि कृषकहरूलाई जबसम्म हामीले काम गर्नको लागि प्रेरित गर्न सकिन्न तबसम्म त्यो देशको विकास हुँदै हुँदैन, पहिलो कुरो। तर हामीले कृषकलाई चाहिने भनेर मल पनि दिन सकिरहेका छैनौँ, किन दिन सकिरहेका छैनौँ भनेर हामीले त्यसको पनि प्रश्न गरिरहेका छौँ। अब किसानहरूको सामान उत्पादन भएको छ, त्यसले बजार पाएको छैन, त्यो बजार किन पाइरहेका छैन, किसान किन पीडित भइरहेको छ त्यहाँबाट भने त्यसको बारेमा हामीले छलफल हाम्रोमा अहिले पनि कमी देख्छु मैले। यसलाई राज्यले अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ निजी क्षेत्रलाई पनि हामीले बढावा नदिकन निजी क्षेत्रलाई काम गर्नका लागि वातावरण बनाउन सकेन भने त्यसले पनि देशको विकासमा ठुलो असर पार्छ। त्यस कारण यी सबै कुराहरू पनि विकास निर्माणका कुरा हुन्, यिनीहरू सबै कुराहरू हुन्। त्यसो कारण अब हामीले अरू सडक निर्माण, खानेपानी, पुल पुले साथै त्यो त विकास निर्माणको कुरा बाँकी नै छँदैछ। सँगसँगै हामीले शिक्षाको कुरा के छ, कृषिको कुरा के छ, होइन, त्यसपछि निजी क्षेत्रको चाहना के छ, यी सबै कुरा समेट्ने कुरा चाहिँ एकदमै जरुरी छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा महत्त्वपूर्ण कुरा तपाईँलाई म भन्न चाहन्छु, तपाईँले अहिले हुन त भन्नुहुन्थ्यो होला, मलाई के लागिरहेको छ भने अहिले हामी प्रदेश सभामा छौँ, प्रदेश सभा सदस्यको हैसियतमा छौँ। त्यसपछि प्रदेश सभा चाहिँ काठमाडौँमा हाम्रा साथीहरू तनहुँबाट दुईजना प्रदेश सभामा जानुभएको छ, 1 र 2बाट, होइन। हामी पोखरामा गण्डकी प्रदेशमा चाहिँ 4 जना प्रदेश सभामा गएका छौँ। तर समस्या के हो भने हामी प्रदेश सभा सदस्य भएर म पोखरा गएको छु। मेरो चाहिँ हातमा विकास निर्माणका कुराहरू कोही केही हुँदै रहन्छन्, केही पनि हुँदैन रहेछ। एउटा मन्त्री भयो भने त्यो मान्छेले केही कुराहरू पाउँछन्, बाँकी त हामीले पनि मन्त्रालय चाहेर यहाँ यति गरिदिनु पऱ्यो, यहाँ यो विकास कुरा चाहिँ यो जरुरी छ, यसलाई गरिदिनु पऱ्यो, हामीले गएर अन्य विनय गरेर बजेट ल्याउने कुरा हुँदैछ। अब यहाँ चाहिँ राज्यले अझै सोध्नुपर्ने कुरा के छ भने हामी सांसदहरू प्रदेशसभा होस् कि प्रदेशसभाको, हामी सांसदहरू विशुद्ध ल मेकर, विधि निर्माण, नीति निर्माण गर्ने हो कि विकास निर्माण गर्ने भन्ने कुरामा चाहिँ अब राज्यले चाँडैभन्दा चाँडै टुङ्गाउनुपर्छ भन्ने लाग्छ। होइन भने उनीहरूलाई केही एक्जिक्युटिभ पावर दिनु पऱ्यो। हामीसँग केही पनि छैन। हुँदा हुँदा के थियो, पूर्वाधार क्षेत्र विकास कोषको लागि भनेर केन्द्रीय प्रदेशसभामा 5 करोड थियो प्रदेश सांसद, प्रदेशसभामा 2 करोड थियो। त्यो पनि अहिले नेपालको सर्वोच्च अदालतले रोकिदियो, अहिले तत्काल नआउन भनेर त्यो पनि रोकिदियो। भनेपछि अहिले प्रदेश सांसदसँग, प्रदेश सभाका सांसदसँग विकास निर्माणका कुराहरू उनीहरूले हात जोडेर माग्नु बाहेक उनीहरूसँग के छ त, केही पनि छैन, होइन।
तिमीहरू विकास कार्यकर्ता होइन भन्छ।
त्यसै कारण यसलाई पनि अलिकति तिमीहरू विकास निर्माणको लागि अगाडि बढ्ने एउटा नेता हो कि ल मेकरको रूपमा अगाडि बढ्ने नेता हो भन्नेहरूको अब चाहिँ प्रदेश सभा र प्रदेश सभाका सांसदहरूलाई डिफाइन गर्नु चाहिँ एकदमै जरुरी भएको मैले देख्दछु।
यहाँले सडकहरूको खानेपानीको कुरा गर्नुभयो, डाँडा डाँडा चाहिँ बस्ती चाहिँ हरेक वर्ष घट्दो छ। अनि अब अहिले यतिखेर कुरा गऱ्यो भने वन डढ्यो भने मान्छे डढेर मर्न पनि के अरे बेर छैन। अब कस्तो विकास के अरे बस्तीको विकास गर्नु पर्ला ल न, हाम्रो बसाइ त धेरै बिग्रियो, असुरक्षित भयो।
यो बाबुरामजी, तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो। बडो यो चाहिँ हामी यसो सोच्यो भने एकदम दुःख लाग्छ। हेर्नुहोस्, हाम्रो समाज कसरी पाइरहेको छ भन्ने कुरो हामीले बुझिसकेका छैनौँ र हाम्रो नेतृत्वले पनि विगतमादेखि अलिकति विकास निर्माण कुराहरूलाई कसरी अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा पनि हामीले पहल गर्न सकेनौँ भन्ने मलाई लाग्दछ। र अहिले मान्छेले भन्छन् विकास भएन, विकास भएन भन्छन्। विकासै नभएको होइन, विकास भएका छन्, तर हामी केही अलिकति पछाडि परेको। पछाडि पर्नमा अहिले भन्छन् मान्छेहरू नेपाली काङ्ग्रेसको सरकार कति बस्यो, एमाले सरकार कति बस्यो, तिमीहरूले विकास गरेनौ भनेर भन्छन्। हो, लामो समयको बिचमा अन्तरालमा नेपाली काङ्ग्रेसको मान्छे पनि साथीहरू पनि गएर सरकारमा बस्नुभयो, सरकार निर्माण गर्नुभयो, विकास कुरालाई अगाडि बढाउनुभयो। 46 सालको आन्दोलनपछि त्यसपछि 52 सालमा जब नेकपा माओवादीका साथीहरूले पार्टीले एउटा हामी अब हाम्रो माग यो छन्, यदि यो भयो भने हामी पुरा भयो भने हामी जनसङ्घर्ष गर्छौँ भनेर उहाँले सङ्घर्ष एउटा जनविद्रोहमा लाग्नुभयो। त्यो जनविद्रोहको 10 वर्षले हामीलाई कति पछाडि पार्यो त्यहाँ हिसाब गरौँ न। अहिले विकास निर्माण भएन, विकास भएन, फलानाले विकास गरेन, फलाना पार्टीले विकास गरेन भनेर मात्रै हुँदैन। एउटा कुरा त्यो। अर्को कुरो हामी विकास निर्माणमा मैले अहिले गाउँमा जाँदाखेरि मैले हेरिरहन्छु, हामी अहिले म चाहिँ विकास निर्माणमा 10-15 वर्ष पछाडि परेको हो भन्ने मेरो एनालाइसिस छ। अहिले गाउँमा जाँदाखेरि सडक पुगेको छ, पानी पुगेको छ, सडक पनि अब पिच हुँदै गइरहेको अवस्था छ, तर गाउँमा मान्छे छैन। अब एउटा जेनेरेसन बस्छ त्यहाँ, अब एउटा जेनेरेसन भनेको छोरा बुहारी, छोरा विदेश छ, नभए छोरा बुहारी बेसी व्यवसाय गर्न बेसी आएका छन्, गाउँमा एउटा बुढाबुढी मात्रै छन्। भनेपछि त्यो जेनेरेसनपछि गाउँमा बस्ने को हो त? सडक पुगेको छ, बत्ती पुगेको छ, पानी पुगेको छ, तर हामीले तिनीहरूलाई बेलैमा विकास पुर्याउन सक्यो भने ती मान्छेहरू तल झर्थेन, पहिलो कुरो। दोस्रो कुरो, साँच्चै विकास गर्ने भने चाहिँ एकीकृत बस्तीको अवधारणा जुन छ नि, एकीकृत बस्तीको अवधारणा नल्याइकन साँच्चैमा हामीले विकास निर्माणमा धेरै ठुलो कठिनाइ भोग्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने अब त्यो डाँडामा जाँदाखेरि दुईवटा घर त्यहाँ छ, पाँचवटा घर उता छ, एउटा घर यता छ, एउटा घर उता छ, जसरी फिजेर बसेको छ नि हरेक ठाउँमा सडक पुऱ्याउनु पर्ने, खानेपानी पुऱ्याउनु पर्ने, बत्तीको पोल पुऱ्याउनु, बत्ती पुऱ्याउनु पर्ने, यो सजिलो कुरा होइन नि। त्यस कारण राज्य चाहिँ एकीकृत बस्तीको अवधारणालाई अगाडि बढाउन सक्यो भने त्यसलाई चाहिँ समग्रमा एउटा गाउँको नजिकै एउटा एकीकृत बस्ती निर्माण गर्ने र सबैले त्यहाँ आउने व्यवस्था गरिदिने, उनीहरूलाई त्यहाँ घरको निर्माणको लागि सहयोग गरिदिने, सडक बनाइदिने, बत्ती दिने, पानी दिने, स्कुल राम्रो व्यवस्थित स्कुल बनाइदिने, विद्यालय बनाइदिने, त्यहाँ लगेर ब्याङ्कको व्यवस्था गरिदिने, सबै गऱ्यो भने मान्छेहरू त्यहाँ आउँछन्। त्यस कारण एकीकृत एउटा बस्तीको विकासलाई राज्यले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। र एउटा मलाई कि अहिले पनि के लाग्छ भने 2072 सालको भूकम्प आयो नि, भूकम्प चाहिँ हामीलाई एउटा अवसर हुन सक्दथ्यो।
सक्छ।
भूकम्प आएको बेलामा हामीले त्यो बेलामा ल अब भनेर हरेक पालिकाले एकीकृत बस्तीको विकास है अगाडि बढ्ने अनुसार अगाडि बढ्ने भनेर केन्द्रले एउटा नीति निर्माण गरिदिएको भए हामीले अहिलेसम्म चाहिँ यो 8-9 वर्षको बिचमा चाहिँ एकीकृत बस्तीको एउटा अवधारणा अन्तर्गत स्वाट्टै अगाडि बढ्न सक्थ्यौँ भन्ने मलाई लाग्दछ। तर त्यो चाहिँ हामीले गर्न सकेनौँ र अहिले पनि विकास निर्माणको लागि चाहिँ सहिलो भनेको चाहिँ एकीकृत बस्तीको एउटा जुन अवधारणा छ त्यसलाई अगाडि बढाउनु चाहिँ एकदमै जरुरी छ भन्ने मलाई लाग्छ।
अब धेरै समय छैन हामीसँग। दमौलीले के सुन्यो भने सहकारीको अपचलन सुन्नुभयो हिजो?
एकदम सुनेको छु, यो त सर्वसाधारण सबैले सुनेको छ नि।
अब दमौलीमा पनि सहकारीको लुट आइसकेछ। यो सहकारीका बचतकर्ताहरूको पैसा चाहिँ राज्य कोषबाट फिर्ता गर्नुपर्छ भन्ने कुरा कस्तो हो?
यो सहकारी भनेको चाहिँ है, यो सहकारी भनेको चाहिँ केही साथीहरू मिलेर होइन, नेपालको एउटा संविधान बमोजिम एउटा जुन सहकारी नियमअनुसार चाहिँ एउटा सहकारी साथी मिलेर सहकारी खोल्ने र त्यहाँ चाहिँ ती सदस्यहरू उठाएर हरेक महिना रकम, हरेक दिन हरेक महिना रकम उठाउने, यो त सबै रकमले त्यही सदस्यको साथी सदस्य भएका साथीहरूलाई बिचमा सहयोग गरेर उसलाई आर्थिक रूपले अगाडि बढ्नलाई सहयोग गर्ने मुख्य उद्देश्य त्यो हो।
कुमल्याएर एक थरी जाने,
तर भयो के भने करोडौँ रुपियाँ उठाउने, अरबौँ रुपियाँ उठाउने र अनि कुनै ढङ्गले मनमौजी ढङ्गले एउटा सञ्चालकहरूले आफ्नो ढङ्गले चाहिँ रकम बाँडिदिने, अनि अहिले जनतालाई चाहिँ उनीहरूको रकम चाहिँ जसरी दिनु पर्यो, त्यस कारण राज्यले पनि दिनुपर्छ, राज्य कोषबाट दिनुपर्छ भन्ने खालको जुन खालको अवधारणा छ यसमा चाहिँ म सहमत छैन। म एउटा कुरा मान्न के तयार छु भने हामी तयार छैनौँ, तर म के मान्न तयार छु भने हामी चाहिँ अब जनताको रकम जसले पैसा जम्मा दुध बेचेर, साग बेचेर, कुखुरा बेचेर, अन्डा बेचेर जम्मा गरेको जुन रकम छ भोलिको दिनमा मलाई अप्ठ्यारो पर्दा चाहिन्छ भनेर त्यो सोचका साथ सहकारीमा पैसा जम्मा गरेको थियो, ती जनताहरूले रकम पाउनुपर्छ र रकम प्राप्तिको लागि त्यो सहकारीबाट कस कसले पैसा अपचलन गरेको छ तिनीहरूबाट कहाँबाट हो असुल गरेर राज्यले चाहिँ उनीहरूले जनतालाई पैसा चाहिँ भराउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
यो म भन्नुहुन्छ कि हामी भन्नुहुन्छ? हामीसँग त्यति धेरै समय छैन, जम्मा 2-3 मिनट छ। यहाँले के भन्न चाहनुहुन्छ हाम्रा आम दर्शकलाई छोटोमा बताइदिनु न।
अब सबै जनतालाई थाहा भएको कुरो, तर एउटा अहिले मैले भने नि हामी धेरै निराशावादी भएर अगाडि बढेर हाम्रो जीवन चल्दैन। हरेक मान्छेले आफ्नो जीवन चलाउनको लागि आशावादी भएर नै अगाडि बढ्यो भने मात्रै हामीले आफ्नो जीवनलाई सहज ढङ्गले चलाउन सक्दछौँ। त्यसकारण यो देशमा विकास भएको छैन, कति पनि भएन भन्ने खालको कुरा, नेगेटिभिटीका कुरा आएको छन्, यो पनि होइन। यो देशमा विकास पनि भएको छ, क्रमिक रूपमा अगाडि पनि बढिरहेको छ र विकासको चरण अहिले द्रुत गतिमा अगाडि बढेको छ। त्यसमा पनि हामीले देखेको कुरा हो। त्यसमा यसलाई धेरै नेगेटिभिटी कुरा गर्नु जरुरी छैन। र अर्को कुरा चाहिँ हामी जनताहरू पनि अलिकति नेगेटिभिटीबाट अगाडि बढिरहेका छौँ भन्ने मलाई कता कता त्यो सोसल मिडियाहरू हेर्दा लाग्छ। त्यस कारण हामी चाहिँ पोजिटिभ हौँ, हामी सकारात्मक भएर सकारात्मक सोचका साथ आशावादी भएर सबैले यो देशको विकास निर्माणको लागि हाम्रो पनि त्यत्तिकै उत्तिकै दायित्व छ भन्ने खालको अनुभूति लिएर हामी अगाडि बढ्यौँ भने राजनीतिक कार्यकर्ता, यहाँका जनता र यहाँका प्रशासक सबै मिलेर लाग्यो भने मलाई लाग्छ देश बनाउन उत्पादै गाह्रो छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् है, हामीले साँच्चै सबै मिलेर एउटा सही ढङ्गले देशमा रहेको एउटा जुन रिसोर्स छ त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने हामीले 10-15 वर्षमा देशलाई उलटपुलट गर्न सक्छौँ भने, विकासको निर्माणमा उलटपुलट गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारण हाम्रो सबैको सोच चाहिँ देश विकास निर्माण गरेर यहाँका मान्छेहरू जो अहिले विदेश गएका छन्, अहिले बाहिर गएका छन्, तिनीहरूलाई यहाँको विकास निर्माण गरेर ए देशमा विकास निर्माण हुन लागेछ भनेर फेरि बाहिर गएका कुरा मान्छेहरूलाई यहीँ आउनलाई, उनीहरूलाई आफ्नो कमाएको रकम यहीँ ल्याएर लगानी गर्न लागि र आफ्नो सिकेको सिपलाई यहीँ आफ्नो देशमा आएर त्यो एउटा लगानी गर्ने वातावरण गर्नको लागि अब राज्यले काम गर्दैछ। त्यसको लागि अब हामी सबै मिलेर एउटा सही सकारात्मक सोचको साथ अगाडि बढ्न सक्यो भने हामी एउटा सुन्दर देशको रूपमा जुन रहेको नेपाल छ, हामी सुन्दर देशको एउटा सुखी नेपाली हुन सक्छौँ भन्ने मलाई लाग्दछ।
समय र समाजको लागि यहाँ धन्यवाद।
हवस्, धन्यवाद बाबुजी, मलाई यो अवसर दिनुभयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। पुनः अर्को कार्यक्रममा हामी भेट हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।